हेलो साथीहरू, नमस्ते। ल हामी चाहिँ अब हिँड्यो, हाम्रो लाउरे टोली चाहिँ हिँडेको छ हैन। ल हेर्नुहोस् है, हाम्रो लाउरे टोली चाहिँ सब हिँडिसकेको छ। अब हामी चाहिँ कहाँ जाँदैछौँ हैन, यो सबैजनाले हेर्नुहुन्छ। ल मस्त गरेर ल सबै निस्क्यो है साथीहरू। म चाहिँ हिँड्दैछु बाटोमा। आज चाहिँ गार्डनतिर जाने तयारी गरेको छु। हजुरहरूले राम्रोसँग हेरिदिनु होला, स्किप नगरिकन भन्न चाहे है त। ल मेरो चाहिँ लुक्स यस्तो छ है आज चाहिँ। यस्तो दामी छ। ल पुरा हेर्नुहोस् है साथीहरू, पुरा। ल मेरा पछाडिको दुईवटा भाइहरू पनि छन् होइन, यिनी भाइहरू पनि जाँदैछन्। अनि एउटा यो च्वाचेको अनुहार परेको चाहिँ घर जाँदैछ। अनि आज चाहिँ यिनीहरूलाई यसो घुमाउन लिएर जाऊँ भनेर म्याङ्गो गार्डनतिर। अनि अर्को च्वाचे कहाँ छ? धेरै पछाडि छ, ऊ बिजी छ। ल साथीहरू, म चाहिँ बाटो क्रस गर्दैछु। गाडीको तयारी, गाडी खोज्दैछु है। गाडी मिलेको छैन। गाडी मिल्यो भने चाहिँ हामी फाइनल्ली चाहिँ हामी गाडीमा बस्नेछौँ है साथीहरू। गाडी चाहिँ मिलेको छैन। ल है साथीहरू, हामी चाहिँ यहाँ यसो घुम्दैछौँ। फाइनल्ली अब हाम्रो चाहिँ गाडी मिलेको छैन। गाडी मिलेपछि मात्रै हामी जाने विचार गरेका छौँ है त। ल हामी चाहिँ फाइनल्ली अटोमा बसिसकेका छौँ। हाम्रो चाहिँ पछाडिपट्टि बसेका छौँ। चाहिँ सिवुड स्टेसन जाँदैछौँ है।
म त्यहाँ लाइभमा आउँछु त्यहाँ गएर। म त्यहाँ गएर लाइभमा आउँछु दाइ।
पछाडिपट्टिको भ्यू हेर्नु है साथीहरू,
स्ट्यान्ड पनि आएको छु, सेल्फ स्ट्यान्ड।
दामी छ,
हामी यो आज यता गरिरहेको छौँ बेलापुर जाँदैछौँ घुम्नको लागि।
दामी छ।
धेरै जम्बो टिमसहित हामी जाँदैछौँ। त्यो हाम्रो जम्बो टिम छ, यो हाम्रो ईश्वर भाइ भन्ने थियो। ईश्वर भाइ भोलि घर जाँदैछ, आज मौन धारण गर्दैछ त्यसले भगवान्ले।
चाहिँ डिमार्ट जाने बाटो
पैसा मैले ब्यालेन्स किन्ने हो, ब्यालेन्स किन्ने हो कि पैसा त तेरो युट्युब च्यानल त्यसले मन पराउँछ, हामी किन च्यानललाई
दामी छ सबैजनाले है।
हिँड्ने हो, हिँड्ने बल्ल बल्ल भयो बाल्नु
ट्राभलमा हिँडिरहेको मान्छे हो कि हामी चाहिँ।
बेसमेन्टमा
पार्किङ स्थलमा आइपुग्यो स्टेसन है त। आज हामी फाइनल्ली चाहिँ यहाँ आइपुगेका छौँ होइन स्टेसनमा। ल अब चाहिँ यहाँबाट चाहिँ यस्तो ऊ छ होइन, यहाँबाट हामी चाहिँ भित्र छिर्नुपर्ने हुन्छ। ल हाम्रो यो ब्याकग्राउन्डमा चाहिँ सबै भाइहरू आएका छन्। अब चाहिँ ल हेर्दै जानुहोस् है त साथीहरू। ल आज चाहिँ हामी यो ग्रान्ड सेन्ट्रल सिवुड मलमा उपस्थित भइसकेका छौँ है। ल सबैजना नयाँ हुनुहुन्छ भने, पुराना हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुराना हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर जोडिनु होला है त। धन्यवाद भन्न चाहेँ। टिकट ए हेलो। ल अब चाहिँ हामी चाहिँ रेलवे स्टेसनमा छौँ। अब चाहिँ हामी प्लेटफर्ममा जाँदैछौँ है साथीहरू। ल हाम्रो ग्रुप चाहिँ यहाँ ठुलो आइसकेको छ, जमात आइसकेको छ साथीहरू। ल सबैजनाले हेलो गरेर चिच्याउ त। यस्तो हुनुपर्छ। ल मान्छेहरूको चाहिँ भिड चाहिँ धेरै ठुलो हुन्छ होइन साथीहरू है। ल हामी चाहिँ अब हामी
त्यहाँ फेसबुक लाइभमा आउँछु कि म त्यहाँ पार्कमा गएर फेसबुक लाइभमा आउँछु।
यो चाहिँ हाम्रो सिएसटी अन्धेरी वडाला ठाडे जाँदैछ है। यो चाहिँ हाम्रो अब मस्त गरेर पनवेल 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 चढ्यो, लिफ्ट चढ्यो। अब चाहिँ हामी चाहिँ यस्तो गरेर ल ए हल्ला नगर है, ल हल्ला गर्ने है, हल्ला धेरै गर्ने होइन कि शान्तिभर हिँड्नुपर्छ। ल सबै साथीहरूलाई यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु होला सब्सक्राइब गरेर। यदि ल अब चाहिँ आइपुगेको छ लोकल ट्रेन। उता अगाडि नजानु। कसरी आउँछ गाडी, कसरी आउँछ, लोकल ट्रेन आएको छ साथीहरू। ल Metro station Seawoods Belapur, Seawoods Belapur यस्तो राम्रो दामी छ। फाइनल्ली यहाँबाट हामी बाहिर निस्किसकेका छौँ बेलापुर स्टेसनबाट। अब चाहिँ यहाँ अटो लाग्ने हुन्छ। ल यति, तर मान्छेहरू चाहिँ कोही छैन है, माथि छन् माथि मान्छेहरू चाहिँ हामी। ल साथीहरू, ल आज हामी चाहिँ म्याङ्गो गार्डनमा निस्किसकेका छौँ। ल हेर्दै गर्नुहोला सबैजनाले, कस्तो लाग्छ। आज चाहिँ एकदम राम्रो रमाइलो छ। आज चाहिँ हामी यहाँ म्याङ्गो गार्डनमा निस्केका हौँ है साथीहरू, कस्तो लाग्छ एकदम। ल हेर्नुहोस् है, यहाँ चाहिँ पुरा आमको बोटहरू छ सबै। ल यस्तो रमाइलो छ नि यहाँ, एकदम सुनसान। ल हेर्नुहोस् साथीहरू, ल अब ल हेर्नुहोस् फुलहरू, रातो रातो फुलहरू, रमाइलो छ। आज चाहिँ कस्तो लाग्छ है, सबैजनाले हेरेर साथ दिनु होला। मेरो यो ब्याकग्राउन्डमा देखिएको सबै आँपको बगैँचा है, आँपको बगैँचा यो सबै, यो चाहिँ पुरा आँपहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, यो चाहिँ पुरा आँपहरू है, यो चाहिँ पुरा आँपहरू, यस्तो राम्रो छ, दामी छ।
हेलो हेलो।
ल ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् साथीहरू, एकदम राम्रो चट्ट। ल साथीहरू हेर्दै हेर्दै नगर्नु होला है, एकदम एकदम रमाइलो छ, एकदम रमाइलो। अनि साथीहरू अब चाहिँ हामी यहाँ तलपट्टि जानुपर्ने हुन्छ। अब हामी यहाँ तल जाँदैछौँ। अब हेरौँ है त कस्तो छ। ल मान्छेहरू पनि हिँडिराखेका छन्, तर रमाइलो लाग्छ। ल सबैजना साथीहरूलाई स्वागत छ। सबैजनाले मेरो भिडियोलाई like, comment, share and subscribe गरेर सबैजना जोडिनु होला। मैले चाहिँ भर्खर भर्खर सिक्दैछु, बुझ्दैछु, हजुरहरूले अवश्य पनि साथ दिनुहुनेछ भन्न चाहेँ। ल अब चाहिँ हजुरहरूलाई यतापट्टि देखाउँछु। सबै यस्तो राम्रो छ नि यहाँ, एकदम शान्ति के सुनसान सुनसान एरिया छ यहाँ चाहिँ, एकदम सुनसान छ हैन, एकदम रमाइलो बिन्दास बिन्दास पाराको छ साथीहरू। ल अब चाहिँ हामी यो तलको बाटो हुँदै हामी चाहिँ तलको गार्डनतिर अझै पनि घुम्दैछौँ। कस्तो हुन्छ है साथीहरू। ल सबैजनाले हेरेर साथ दिनुहोला भन्न चाहेँ। ल Wow, very nice, very nice, very nice. वाह, सुपर। सब लोग चाहिँ यहाँ धेरै मान्छेहरू नभएको कारणले गर्दा यहाँ चाहिँ यस्तो छ, एकदम शान्ति छ, सुनसान छ। अनि ल, अब चाहिँ मैले यहाँबाट देखाउँदैछु हजुरहरूलाई। यहाँ बच्चाहरू पनि लिएर खेलाउन सक्नुहुनेछ है त। अब ल देखाउँछु है त हजुरहरूलाई। ल, यहाँ बच्चा बच्ची खेल्ने ठाउँ, अनि उतापट्टि पनि छ। यो ल हेर्नुहोस्, रुखहरूबाट अगाडिबाट यस्तो रुखहरू यस्तो छ कि होइन। ल मस्त दामी छ, दामी। ल दामी छ, दामी। ल है साथीहरू, ल मान्छेहरू हिँडिरहेका छन् एकदम। ल साथीहरू, आज चाहिँ एकदम रमाइलो हुनेछ। ल साथीहरू, कहाँ केटाकेटी जस्तो गरेको तिमी यार।
केटाकेटी त अनि
ल साथीहरू, अब चाहिँ यहाँ आउनुपर्ने हुन्छ हामी। अब यहाँ एकदम रमाइलो शान्त मनोरमा पानीको फोहोराहरू उठिरहेको छ यहाँ। ल सबैजनाले एकपटक यहाँ हेरिदिनु होला है त साथीहरू। मैले चाहिँ हजुरहरूलाई देखाउने छु। ल ल साथीहरू, यस्तो दामी छ। वाउ। ल ल साथीहरू, ल हेर्नुहोस् है, सबैजनाले हेर्नुहोस् है त। ल यहाँ चाहिँ भित्र जानको लागि चाहिँ अलाउड छैन, बाहिरबाट चाहिँ हामीले चाहिँ यो जालीबाट चाहिँ बाहिरबाट चाहिँ मैले भिडियो बनाएको छु, हजुरहरूले चाहिँ हेर्नु होला त। ल साथीहरू, अब यस्तो गरेर होइन, म पनि चाहिँ अब यहाँ यस्तो उ भएको छ, तर हजुरहरूले चाहिँ एकदम हेर्नु होला है त। म चाहिँ यो आँपको बुटो होइन, एकदम राम्रो के, आँप चाहिँ एकदम राम्रो छ। ल हाम्रो यो पनेरो भाइ,
हाम्रो त्यो जमुनाको बुटो छ।
यो
यो हात्ती बर्दिया राष्ट्र निकुञ्जको हात्ती यहाँ आएको जस्तो
बङ्गाली बोलेको बोली गर्छ,
बर्दिया राष्ट्र निकुञ्जको हात्ती
धेरै बोल्छ बङ्गाली। ल साथीहरू, अब चाहिँ हामी यतातिर घुमेर हामी यस्तो गरेर मोडेर हामी चाहिँ जङ्गलतर्फ जाँदैछौँ फेरि। ल है साथीहरू, ल अब यहाँ चाहिँ यस्तो पहाड पहाड जस्तो ढुङ्गा छ। वाउ। ल साथीहरू, यो चाहिँ एकदम नेपालको भ्यू देखाइरहेको छ है। यहाँ चाहिँ एकदम रमाइलो यो आउँछ के सर्लक्क। रोक त, यता फर्क। ल साथीहरू, एकदम राम्रो छ। यहाँबाट सरर। ल साथीहरू, फाइनली हामी चाहिँ निस्किन लागेको हो। अब चाहिँ हामी अब यस्तो गरेर अब यो चाहिँ नाइट भ्यू हो है साथीहरू। अब चाहिँ म रातिको भ्यूमा छु। ल साथीहरू, अब चाहिँ मजा आउँछ है, मजा। अब अँध्यारो अँध्यारो छ, सायद फेस देखिँदैन होला अब। ल सबै साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। ल फेरि भेटौँला। ल साथीहरू, अब चाहिँ हामी चाहिँ म्याङ्गो गार्डनबाट बाहिर निस्किसकेका छौँ। अब चाहिँ हामी सर्लक्क बाटोमा चाहिँ आइयो। यो चाहिँ हाम्रो म्याङ्गो गार्डनमा चाहिँ है। ल साथीहरू, ल म्याङ्गो गार्डन, म्याङ्गो गार्डन। ल साथीहरू, यो चाहिँ पुना मुम्बई हाइवे।
पुना मुम्बई हाइवे को ब्रिज हो है। म चाहिँ तल जाम लागेको छ हौ साथीहरू, जाम लागेको छ।
ल फाइनल्ली साथीहरू, अब हामी चाहिँ लोकल ट्रेनमा चढिसकेका छौँ। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। लोकल ट्रेनको यात्रा यस्तै हुन्छ, गर्मी धेरै छ। ल हेर्नुहोस् है, अब हामीहरू यहाँबाट चाहिँ चढिसकेका छौँ, गाडी हिँडिसकेको छ। अब चाहिँ नाइटको भ्यू चाहिँ एकदम राम्रो सुन्दर छ। सबैजनाले स्किप नगरिकन हेरिदिनु होला अन्तिमसम्म। ल साथीहरू, एकदम हावा चलेको छ है, हेर्न पनि मिलेको छैन कि यस्तो। ल हजुरहरूले चाहिँ बाहिरको भ्यू हेर्नुहोस्, बाहिरको भ्यू चाहिँ एकदम दामी छ रातको नाइटको। अब यहाँ मान्छेहरू पनि मोबाइल चलाउँदैछन् कोही कोही साथीहरूले। अब हेर्नुहोस् है साथीहरू, अब चाहिँ आइसकेको छ है साथीहरू। सर ल अब चाहिँ आइपुग्यो साथीहरू। ल अब चाहिँ आइपुग्दैछ, हजुरहरूले चाहिँ हेर्नुहोस्, इन्जोय गर्नुहोस् है साथीहरू। फाइनली हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? मन परेकोमा मन पराएर हजुरहरूले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहे। र अब चाहिँ हामी स्टेसनमा आइपुगेका छौँ फाइनल्ली। अब चाहिँ स्टेसन आइसकेको छ है। यो देखेको छ सेतो भाग चाहिँ स्टेसन हो है, अगाडिको यो अगाडिको सेतो स्टेसन, रेलवे स्टेसन। अब चाहिँ त्यहाँ गएर उत्रिनु पर्ने हुन्छ। अब चाहिँ अरू के भन्ने होइन, हजुरहरूले भ्यू हेर्दै गर्नुहोस् है त। नाइट भ्यू छ, राम्रो छ, एकदम सुनसान बस्ती छ, राम्रो छ एकदम। यो चाहिँ ब्रिज हो, हाइवे ब्रिज हो। यसको कोखामा चाहिँ हाम्रो रेलवे स्टेसन छ है। अनि यही रेलवे स्टेसन माथि फेरि नेक्सस सिवुड मल छ है। अब चाहिँ हामी फाइनल्ली आइपुगेका छौँ। अब चाहिँ हाम्रो उत्रिने बेला भएको छ साथीहरू। ल फाइनल्ली हामीहरू उत्रिसकेका छौँ है साथीहरू। अब चाहिँ हामी चाहिँ यसो गरेर अब लोकल ट्रेन देखाउनु पर्ने हुन्छ हजुरहरूलाई, कसरी चल्छ त लोकल ट्रेन। ल हजुरहरूलाई हेर्नु है कति छिटो छिटो मान्छेहरू चढ्छ, फटाफट फटाफट फटाफट। तर आज चाहिँ अहिले त्यति भिड छैन, आज चाहिँ सायद ट्युसडे मङ्गलबार भएर होला, तर पनि
जा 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 फटाफट जा। टक्क क्लियर देखाउँछ कि होइन, राम्रो देखाउँछ नि।
एक त टाइम पनि लेट भइसक्यो नि त, टाइम लेट भएको कारणले गर्दाखेरि पनि मान्छेहरूको त्यति भिड छैन, कम रहेको छ। नै भने पुरा प्याकिङ रहेको हुन्छ, बाहिर ढोकाबाट झुन्डिँदै हिँड्दै गर्नुपर्ने हुन्छ। तर चाहिँ अहिले चाहिँ त्यति उ छैन, खासै भिड छैन लोकल ट्रेनको पनि। ल यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै।